शान्ति शान्ति। यश्चायं पुरुषे यश्चासावादित्ये स एकः। यो शरीरभित्र भएको चेतन व्यक्ति पुरुष छ, त्यो सबैले अपरोक्ष रूपले जानेका छन्। र सूर्यमण्डलमा पनि आत्मा रहिरहेकै छ र सूर्यमण्डलभित्र रहेको जो आत्मा छ त्यसलाई भने आफूभन्दा टाढा मानिरहेका छन्। तर वास्तवमा ती दुवै के हुन्? ती दुवै उपाधिभित्र रहने आत्मा एउटै हो। शरीर पनि एउटा उपाधि हो, सूर्य पनि एउटा उपाधि हो। त आत्मा त्यहाँभित्र भएको आत्मा र यहाँभित्र भएको आत्मा एउटै वस्तु हो। त्यसै दुईटा भन्ने कुरो यहाँ छैन। हामीले आफूभित्र चाहिँ म छु भन्ने एउटा भान बनाइरहेका छौँ, तर बाहिर म छु भन्ने चाहिँ हामीलाई भान परेको छैन, त्यो अनुभवै गरेका छैन अहिलेसम्म हामीले। आत्मा त सबैभित्र एउटै हो, अर्को व्यक्तिमा पनि म छु भन्ने त्यो भान हुनै सकेका छैन। अब जबसम्म सबै प्राणीभित्र म छु भन्ने यो भान हुँदैन तबसम्म आत्माको ज्ञान हुँदैन। अपरोक्ष रूपले व्यष्टिबाट समष्टिमा पुग्नुपर्छ। सर्वत्र आत्मामय ब्रह्ममय देख्ने त्यो सामर्थ्य हामीमा आउनुपर्दछ। अहिलेसम्म हामीले वेदान्तको श्रवण गर्दाखेरि के थाहा पायौँ भन्दाखेरि हामी शरीर होइन रहेछौँ, शरीरभित्र रहेको शरीरी, देहभित्र रहेको देही अथवा आत्मा रहेछौँ भन्नेसम्म हामीले बुझ्यौँ। अब त्यो आत्मा नै म हुँ भन्ने दृढ निश्चय भयो कि भएन तपाईँ आफैले विचार गर्नुहोस्। यो चाहिँ आफूलाई आत्मा भन्ने दृढ निश्चय भएको भएदेखि संसारप्रति आसक्ति हुनु हुँदैन थियो। आसक्ति छ कि छैन? संसारका विषयप्रति वासना बनाएको छ कि छैन? आफूले आफैलाई मूल्याङ्कन गर्ने हो। आत्मतत्त्व परीक्षा, आत्मतत्त्व परीक्षा, आत्मा आफूले आफैलाई परीक्षा गर्ने। कस्तो परीक्षा गर्ने त भन्दाखेरि मैले शास्त्रले बतायो तिमी आत्मा हौ, गुरुले बताइनु तिमी आत्मा हौ, मैले पनि आफूलाई आत्मा नै माने। अहिलेसम्म सत्सङ्ग सुन्या भरले म शरीर होइन म आत्मा नै हुँ भनेर माने। अब यो मानेको चाहिँ ठिक भएको छैन, दृढ भयो कि भएको छैन, त्यही विचार गर्नुहोस् पहिलो नम्बरमा। त्योभन्दा पछिका गर्ने कुरा त कति बाँकी छन्, यहाँ समय व्यष्टिबाट समष्टिमा जानुपर्ने कुराहरू छन्। सर्वत्र ब्रह्ममय हुनुपर्छ भने अहिले त हामी कस्तो छौँ भन्दाखेरि अनेकतामा एकता गइरहेका छौँ, अनेक भइरहेका छन्, हाम्रो अगाडि अनेक छन्, द्वैत प्रपञ्च अनेक हुन्, धेरै छन्। अब त्यो भित्रबाट हामी सम्हालिँदै सम्हालिँदै सँगालिँदै सँगालिँदै आएर आत्मतत्त्वमा म आत्मा हुँ भन्नेमा पुगेका छौँ। तर त्यो भन्नेमा पुगेका चाहिँ छौँ, मान्नेमा पुगेका छौँ कि छैनौँ? यदि आफूलाई साँच्चै आत्मा मानेको भए, आत्माको परिभाषा तपाईँहरूलाई सबैलाई थाहा छ। आत्मामा जन्म छैन, मृत्यु छैन, सुख छैन, दुःख छैन, रोग लाग्दैन आत्मालाई। आत्मामा द्वैत छैन, भेद छैन, अनात्मा छैन, अज्ञान छैन, आत्मामा केही छैन। तपाईँले त्यही आत्मा आफूलाई दृढ निश्चय गरेर मानेको हो भने तपाईँमा शोक, भोग, रोग, मोह, काम, क्रोध आदि आउँदाखेरि तपाईँ सुखी दुखी हुनुहुन्छ कि हुनुहुन्न? परीक्षा त्यसरी गर्ने हो। यदि सुखी दुखी भइरहेकै छ, व्यवहार चलिरहेकै छ भनेदेखि तपाईँ पारमार्थमा भन्दा व्यवहारमा बढी ढल्किनु भएको छ, व्यवहारिक सत्तालाई बढावा दिइरहनु भएको छ। आत्मामा दिनुपर्ने थियो, सर्वस्व मेरो यही हो, यो जन्ममा मनुष्य चोला लिएर आइसकेको छु, खाने लाउने कमाउने धमाउने सारा कुराहरू अरू अरू योनिमा पनि हुन्छन्, यही मानव योनि चाहिँदैन, अरूमा नै हुन्छ यी सबै कुराहरू। तर आत्मज्ञान भन्ने कुरो मानव योनिमा मात्रै हुन्छ है।
अत्यन्त महत्त्वपूर्ण कुरा छ। आज हामीले माल पाएका छौँ, मानव योनि माल पाएका छौँ भगवानको कृपाले, तर हामीले चाल पाइरहेका छौँ कि छैनौँ आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस्। यो गयो भनेदेखि यो मानव चोला आत्मालाई नजानिकन गयो भने महती विनष्टि सत्यानाश भयो हाम्रो। आत्मा असङ्ग हो, केही पनि छुँदैन उसलाई, केहीले पनि छुँदैन। असङ्ग भएको हुनाले केहीले पनि छुँदैन, सुखले छुँदैन, दुःखले छुँदैन, जन्मले छुँदैन, मृत्युले छुँदैन, रोगले छुँदैन, केहीले पनि छुँदैन। तपाईँ हामी त त्यस्तो स्वरूप हो, त्यस्तो स्वरूप आत्मा मानेको हो भने अहिले हामीलाई सुख दुःख आउँदाखेरि, रोग आउँदाखेरि, जन्म मृत्यु हुँदाखेरि हामी सुखी दुखी भएका छौँ कि छैनौँ? छौँ भने हाम्रो अन्तःकरणसँग तादात्म्य भइरहेकै छ, छुटाउन सकेका छैनौँ, हामीले आत्मामा स्थित हुन सकेका छैनौँ, व्यष्टिमै स्थित हुन सकेका छैनौँ, समष्टिमा त फेरि कहिले होला गर्दै गएपछि। आत्मा नै हो म भन्ने दृढ निश्चय भएको भएदेखि हामीलाई कुनै कुराको पनि शोक हुनु हुँदैन। शास्त्रले के बतायो भन्दाखेरि तरति शोकम आत्मविद, आत्मतत्त्वलाई जानेको व्यक्ति त सम्पूर्ण शोकबाट पार हुन्छ, ऊ त उसलाई कुनै शोकै हुँदैन, कष्ट हुँदैन, दुःख हुँदैन। त्यसैले आत्मालाई जानेपछि आत्मस्वरूपमै स्थित हुन्छ। आत्मा र ब्रह्म त एउटै हो। ब्रह्म वेद ब्रह्मैव भवते, ब्रह्मलाई जानिसकेपछि ऊ ब्रह्मस्वरूपै हुन्छ। ब्रह्मस्वरूप भएको अनुभव छ कि छैन त? त्यसो भए आत्मालाई आफूलाई आत्मा माने हो भने आत्मा र ब्रह्म त एउटै हो। अब तपाईँले आफूलाई ब्रह्म भावमा स्थित भए म भन्ने दृढ निश्चय भयो कि भएको छैन त? त्यसो भए आत्मा मानेको भए संसारका दुःखले सुख र दुःख दुईटैले छुँदैन थियो। अझै पनि संसारका सुख दुःख छन्, शरीरमा आत्मबुद्धि भइरहेकै छ। केही कुरा आयो भनेदेखि खट्ट मन त्यहाँ गइहाल्छ। यति हुन्छ कि आसक्ति भइन्छ। मन जानु अलग कुरा हो, आसक्ति हुनु अलग कुरा हो। आसक्ति भइहाल्छ, त्यसैमा राग भइहाल्छ, मोह भइहाल्छ। त्यही मोहको कारणले गर्दाखेरि हामी आत्मस्वरूपमा दृढ निश्चयका साथ स्थित हुन सकिरहेका छैनौँ, किनकि हाम्रो अभ्यास पुरा भएको छैन, हाम्रो विचारको कमी भयो, अरू केही भएको होइन, विचारको कमी भइरहेको छ। त्यो विचार दृढ हुनुपर्ने थियो, तर विचार गरेनौँ, थोरै मात्रै विचार गऱ्यौँ। थोरै मात्रै विचार गरेर त्यसैमा अडिग भएर रहन सकेको भए त्यही पनि हुन्थ्यो, तर अडिग भएर पनि रहन सक्दैनौँ। संसार सुखासक्तम ब्रह्मज्ञो मितिवादिनम ब्रह्मकर्म उभय भ्रष्टम। ऊ त संसारको सुखमा आसक्ति पनि छ, म ब्रह्म हुँ पनि भन्छ ऊ। दुईटा नाउमा खुट्टा हालिरहेछ यसले, अब के गति होला? नदी पार तर्ने, समुद्र पार तर्नु छ, ठुलो डुङ्गा लिएर गइरहेछ, पार होला त भन्दाखेरि दुईटा नाउमा खुट्टा हाले के होला? उसको पार हुने छाँट छैन, अब एउटामा हाल्नु पर्यो। त्यसैले संसारलाई हामीले व्यवहार चलाउनको लागि मात्रै लिने हो, त्यो पनि आसक्ति रहित भएर, मोह रहित भएर। व्यवहार आफै आइरहेका छन्, नआ भन्ने पनि आउँछ यो व्यवहार। तपाईँले यसलाई गरिदिँदै व्यवहार गरिदिँदै जाने हो, पन्छाएर पन्छिनेवाला पनि छैन यो। आइपरेर आएपछि कसरी पन्छिन्छ? घरमा छोराछोरीको बिहा व्रत आइसक्यो, तपाईँले गरिदिनु पाउनुहुन्न, गर्नुपर्छ यो। त्यो टारिनेवाला छैन, त्यो गरिदिनुपर्छ। अनासक्त भएर गर्ने हो, तर अनासक्त भएर गर्नुपर्छ। त्यसैमा मरिहत्ते आएर सारा कुरा त्यसैमा आफ्ना चित्तका वृत्तिहरू सबै लगाएर त्यसै गर्ने होइन, आफ्नो स्वभावलाई पनि आफैमा स्थित राखेर व्यवहार गर्नुपर्छ, आफूमा रहेर व्यवहार गर्नुपर्छ। शरीरमा मनमा रहेर होइन, आत्मामा नै रहेर व्यवहार गर्नुपर्छ। आत्मामा रहेर व्यवहार बिग्रिँदैन, आत्मामा रहेर आत्मा व्यवहार गर्दाखेरि व्यवहार बिग्रिँदैन, जस्ताको तस्तै हुन्छ।
तर हाम्रो बानी के छ भन्दाखेरि आत्मामा बसेर होइन, मनमा बसेर हामीले व्यवहार गर्ने गरेका छौँ। मनसँग तादात्म्य जाँच गरेका छौँ, त्यसैमा बसेर सारा व्यवहार गरिरहेका छौँ। त्यसैले हामीले दुईटा खुट्टामा, दुईटा नाउमा खुट्टा हाल्यौँ भनेको हो। त्यसैले त्यो तत्त्व यति कठिन छ, हेर्दाखेरि साधारण जस्तो लाग्छ, तपाईँले सुन्ने कुराहरू सुनिसकेका जस्तो लाग्छ, तर जानिसकेका छैन। यस्तो छ समस्या, हेर्नुहोस् यहाँ। त्यसैले गुरुको आवश्यक परे पनि कारण त्यही हो, किनकि सुनिसकेका छ, विभिन्न टेलिभिजनबाट सुन्न पाइन्छ, क्यासेटमा सुन्न पाइन्छ, अनलाइनमा सुन्न पाइन्छ, दुनियाँभरि आजकल जताततै सुन्न पाइन्छ, प्रवचनहरू सुन्न पाइन्छ। सबैले बताएको कुरा एउटाले मात्र नभए भनेर मात्र नभएर धेरैजनाको सुन्न पनि पाइन्छ। ज्ञान पनि भइरहेछ, त्यही एक प्रकारको ज्ञान पनि भइरहेछ। त्यो सबै ज्ञानहरू परोक्ष ज्ञानहरू हुन्। अपरोक्ष ज्ञान भन्ने कुरो बाहिरबाट पाइँदैन, आफैले गर्नुपर्दछ यो, अरूले गरेर हुँदैन यो, अन्त सुनेर हुँदैन यो। शास्त्र पढेर आएको ज्ञान परोक्ष हो, गुरुबाट सुनेको ज्ञान परोक्ष हो, यही तपाईँले सुनेको मोबाइल अनलाइन आदि सुनेको ज्ञान परोक्ष हो। सबै अपरोक्ष यी कुनै भित्र पर्दैनन्। यहाँसम्म कि सारा वेदहरू उपनिषदहरू तपाईँले पढ्नुभएको छ, जसलाई अपरा विद्या भनेर भनिन्छ, ती सबै वस्तुहरू जान्नुहुन्छ, सबै के हुन्? परोक्ष ज्ञान हुन्। सबै पढ्यो पनि कण्ठ पनि भइसक्यो, एक्लै अर्कालाई बुझाउन पनि सक्छन्। त्यति हुँदाखेरि पनि अपरोक्ष हुँदैन। अपरोक्ष हुन अत्यन्त गाह्रो छ। हेर्नुहोस्, अपरोक्ष नभइकन मोक्ष हुँदैन। बाहिरको कुरा मात्रै जानेर अरू व्यवहार गर्नलाई चाहिँ हुन्छ, त्यसले जागिर खानलाई हुन्छ, भोगका लागि हुन्छ, भोक्ता हे न त मुक्त हे, भोगका लागि हुन्छ, मुक्तिका लागि चाहिँ हुँदैन यो। त्यसैले मानिलिनुहोस्, तपाईँको बचपनमा एउटा साथी थियो, असाध्यै मिल्ने साथी, आफ्नै घर वरिपरि छिमेकी नजिकैको, सानो उमेरमा 5-7 वर्ष 8-10 वर्षको उमेरमा असाध्यै मिल्ने साथी भएपछि के हुन्छ भने आफ्नो बा आमालाई नभनेको कुरा पनि साथीलाई भन्ने गर्छन्, आफ्नो पछि श्रीमान श्रीमतीलाई नभनेको कुराहरू पनि साथीलाई भन्ने गर्छन्। साथी भनेको त्यस्तो अत्यन्त नजिकको हो। साथी भयो, यी दुवैको बचपनको कुरा अलि अगाडिकै कुरा हो, उनीहरूको विवाह भयो। एउटालाई तराईतिर दिए, एउटालाई पहाडतिर दिए, नजिकका मान्छे त थिए, भेटै भएन। अब भेटै भएन, तैपनि चिठी पत्र चाहिँ ठेगाना लिएका थिए। ठेगाना ल्याए हुनाले अहिले जस्तै मोबाइलमा कुरा गर्न मिल्थ्यो होला, मोबाइलको जमाना थिएन। चिठी पत्र आदान गरेर चिठी पत्र पठाउँथे गर्थे, उसले उसको कुरा, उसले उसको कुरा, अत्यन्तै मिल्ने साथी, मजासँग आफ्ना मनका कुरा धोको फोक्ने गरी त्यो चिठीमा लेखेर पठाउँथे। उताबाट पनि आउँथ्यो। एउटा तराईमा पुरा नेपालगञ्ज एकदम गर्मी ठाउँमा, अर्को पहाडतिर यस्तो दिएका थिए। अब धेरै वर्ष भेट भएन यिनीहरूको, नभएपछि चिठीपत्र मात्रै आदान प्रदान भयो, देख्न पनि छोडिसके, अनुहारमा परिवर्तन भइसकेको छ, छोराछोरीहरू पाइसकेका छन्, देश विदेश गइसकेका छन् सबै। अब धेरै पछि 40-50 वर्षपछि अब उनीहरूले भेट गर्ने भनेर सल्लाह गर्छन्, आउँछन् फलानु बेलामा आउने, दसैँमा भेट हुन्छ, दसैँमा म पनि आउँछु तिमी पनि आऊ भनेर सल्लाह गरे। चिठीमा चाहिँ मै आउने भन्ने सल्लाह भयो, आउने भन्ने सल्लाह भयो। अनि आए, भेटे दुईजनै आफ्ना माइतमा आए, त्यहाँ आए, नजिकै नजिकै आए। आउन त आए, तर 50 वर्षपछि भेटेको मान्छे अनुहार त धेरै परिवर्तन भइसक्यो, बचपनको अनुहार अहिले छैन कसैको नि, दुइटैको छैन, चिन्दै चिनेनन्, चिन्दै चिनेन। उसले पनि आफ्नो नाम बताउँदैन, उसले पनि आफ्नो नाम बताएको छैन। एउटा गरिब परिवारमा परेको छ, जम्मै भैँसी पाल्ने, भकारो सोर्ने, तराईको त्यो गर्मीमा बसेर सारा खेतीपातीको काम गर्ने, अनुहार पनि कालो भइसक्यो। अर्को चाहिँ नि अलि पहाडतिर अलिकति शीतल ठाउँ भएको हुनाले अलिकति मात्रै गएको, धेरै गएको थिएन, तर एकले अर्कालाई चिनेनन्।
चिठीमा सबै थाहा छ, उसको नानी बेनी छोरा छोरी कति कहाँ पढ्छन्, कहाँ दिया छ, कहाँ विदेशतिर पढ्न गए, यी सब दुईजना दुईजनाको कुरा थाहा छ, सबै जम्मै चिठीमा थाहा छ। तर मान्छे सम्मुख आएर उभिएर भेट्दाखेरि एकले अर्कालाई चिन्दैनन्। आफ्नै अगाडि, आफ्नै आँखाको अगाडि आउँदाखेरि पनि चिन्दैन। को को नचिनेपछि अब त्यो व्यक्ति चिन्नको लागि यो फलानु हो भनेर बताइदिने एउटा मान्छे चाहियो कि चाहिएन? फलानु घरको फलानु मान्छे क्या त फलानु ठाउँ दिएको थियो फलानु भएर, अनि उसले पनि नाम भने, उसले पनि नाम भनेपछि चिने। अब अङ्कमाल गर्न थाले, चिने, अङ्कमाल गरे। अब कतिदेखि नभेटेका साथी 50 वर्षपछि भेट भयो, अत्यन्त हर्षका आँसु पनि बगे। उसका दुःख सुखका कुरा उसलाई थाहा छ, अर्कोको दुःख सुखका कुरा उसलाई पनि थाहा छ। सबै एकले अर्कालाई सेयर गरेका छन्, बताएका छन्, तर थाहा छैन यो मान्छे यही हो भन्ने कुरो, चिनेनन्। आफ्नो अगाडि आँखा अगाडि झलझली देख्दा देख्दै दिउँसो मण्डलमा घाम लागेको बेलामा देख्दा देख्दै पनि चिनेनन्। त्यो मान्छे त्यही मान्छे हो है भनेर बताइदिने अर्को एउटा मान्छे चाहियो। जब उसले बताइदिन्छन् घरका अरू परिवारले फलानु क्या त फलानु ठाउँको यो भनेपछि अनि उनीहरूले चिने, एकले अर्कालाई चिने। त्यो बताइने को हो? गुरु हो। बताइने मान्छे के हो? गुरु हो। त्यसलाई गुरु भन्छन्, उसको काम बताइदिनु हो। त्यस्तै भइरहेको छ तपाईँ हामीलाई। आत्मा हामी आफै हो, हामी आत्मा आफै हो। आफै हुँदा हुँदै पनि सधैँभरि आत्माको बारेमा जानिरहेकै छौँ, सुनिरहेकै छौँ, बुझिरहेकै छौँ। अपरोक्ष अनुभव पनि भएको, परोक्ष होइन, अपरोक्ष अनुभव पनि भइरहेकै छ। अपरोक्ष अनुभव हुँदा हुँदै पनि जानेको छैन, उसले बुझेको छैन। आफ्नै आँखाले देखा मै हुँ भन्ने पनि थाहा छ, तर गुरुले नबताइदिए यही हो भन्ने कुरो नबताएको हुनाले उसले आत्मा पाएर पनि पाइरहेको छैन। उसले आत्मामै खेलिरहेको छ, आत्मामै खाइरहेको छ, आत्मामै लगाइरहेको छ, सारा व्यवहार आत्मामै बसेर गरिरहेको छ। सम्पूर्ण व्यवहार आत्माकै सत्तामा सारा व्यवहार चलिरहेको छ। आत्माको सत्ता बाहेक अरू कुनै पनि दृश्य वस्तुको सत्ता नै हुँदैन, केवल आत्माको मात्रै हुन्छ सत्ता भन्ने वस्तु। त्यही आत्माको सत्ता पाएर सारा व्यवहार चलिरहेकै छ। शरीर यत्रो हुँदै आयो, बढ्दै आइरहेको छ, उसैको सत्ता पाएर खाइरहेका छौँ, हामीले लगाइरहेका छौँ। सारा हाम्रो हातमा अस्तिको प्रसङ्गमा आएको थियो, हातमा आएको काम गर्ने शक्ति आत्माकै शक्ति हो, आँखामा हेर्ने शक्ति आत्माकै हो, खुट्टामा हिँड्न सक्ने शक्ति आत्माकै हो। सारा कुरा उसले बसेर गरिरहेको छ। यी हुँदा हुँदै पनि सधैँभरि छ, भूतकालमा थियो, वर्तमानमा छ, भविष्यमा पनि रहिरहन्छ। यति हुँदाखेरि पनि जागृतमा पनि त्यो आत्मालाई थाहा पाइरहेकै छौँ, स्वप्नमा पनि थाहा पाइरहेका छौँ, सुषुप्तिमा पनि थाहा पाइरहेका छौँ। थाहा पाउँदा थाहा पाउँदै पनि जानिरहेका छैनौँ। ज्ञानम एकं सदा भाति सर्वावस्थासु निर्मलं मन्दभाग्या न जानन्ते स्वरूपं केवलं बृहत्। बृहत् व्यापक स्वरूप भएको जो आत्मा हो, त्यो आत्मा सबै अवस्थामा छ। जाग्रत अवस्थामा पनि हामीले जानिरहेकै छौँ, सपना अवस्थामा पनि जानिरहेकै छौँ, सुषुप्तिमा पनि जानिरहेकै छौँ। त्यति जान्दाखेरि पनि हामीले वास्तविक आत्मालाई जान्न सकेका छैनौँ। थाहा पाइरहेका छौँ, म हुँ पनि भनिरहेका छौँ, तर दृढ रूपले जानिरहेका छैनौँ। दृढ निश्चय छैन, यसमा दृढ निश्चय भइरहेका छैन। त्यसैले हामीमा भएका दुर्गुणहरूलाई निकाल्नुपर्छ, गुरुले भनेका कुरालाई 100% मान्नुपर्छ, त्यो शास्त्रसम्मत हुनुपर्छ। गुरुले भनेका कुराहरू शास्त्रसम्मत हुनुपर्छ। गुरुले जे पाए त्यो भनेर हुनेवाला छैन। शास्त्रले भनेका कुराको व्याख्या पनि यथार्थ रूपमा गुरुले बताइदिनु पनि पर्छ। अनिखेरि त्यो तत्त्वलाई जान्न सकिन्छ, आफ्नो अनुभवमा आउँछ, होइन भने आउँदैन। सुना सुनै हुन्छ, सुनिरहेछ, देखिरहेको, अहिलेको साथीलाई भेटेर देखिरहेछ, उसलाई चिनेको छैन, भए झैँ हुन्छ। त्यस्तै आत्मालाई भइरहेको छ। जाग्रत अवस्थामा हेर्नुहोस् त, तपाईँले आत्मा नजाने कहाँ हो? आत्माको सत्तामा आँखाले देखिरहेको छ। तपाईँले जे जे वस्तु, दृश्य वस्तु देख्नुहुन्छ, देख्ने बित्तिकै देख्ने पहिला त दृश्यलाई प्रकाशित गर्ने तपाईँ आफै हो, तपाईँको आफ्नो आत्माले प्रकाशित गरेको छ। अनि इन्द्रियलाई त्यो देख्नको लागि प्रवृत्त गराउने आत्माकै सत्ताले हो। चक्षु इन्द्रियलाई आँखाको माध्यमबाट गएर दृश्यमा गएर त्यहाँ भएको अज्ञानलाई हटाएर त्यसको ज्ञान गर्ने पनि सत्ता दिने पनि यही आत्मा हो। अज्ञान बसिरहेको छ सर्वत्र, ज्ञान भएको छैन। ज्ञान गर्न भनेर जान लागेको थियो, अब वृत्तिरूपी ज्ञानले मात्रै त्यो अज्ञान नाश हुन्छ, अरूले हुँदैन। अब वृत्तिरूपी ज्ञान जानको लागि आँखाको माध्यमबाट गयो, कुनै वस्तु देखेर जान्नु थियो, देखेर जान्नु भएको हुनाले त्यो देखेर जान्ने वस्तुमा तपाईँ हाम्रो आँखाको माध्यमबाट बाहिर निस्केर त्यही वस्तुमा प्रकाशित गरिदिन्छ। आत्माको प्रकाशले पहिला प्रकाशित गरिदिने बित्तिकै के हुन्छ? वृत्तिरूपी ज्ञानले त्यहाँ भएको अज्ञानलाई नष्ट गरिदिन्छ। अज्ञानलाई नष्ट गर्ने बित्तिकै त्यो वस्तुको ज्ञान हुन्छ उसलाई। अब फर्केर आएर त्यो वस्तुको ज्ञान हुन्छ। वृत्तिरूपी ज्ञानले अज्ञान नाश गरे हुनाले त्यो वस्तुको ज्ञान भएको हो। प्रकाश पनि आत्माले दिएको छ, प्रकाशक पनि आत्मा नै हो। देखेर जान्ने वस्तु पनि त्यही हो, सुनेर जान्ने वस्तु पनि त्यही हो, चाखेर जान्ने वस्तु, सारा इन्द्रियका जति विषयहरू छन् पाँच ज्ञानेन्द्रियका, ती पाँचै ज्ञानेन्द्रियका पाँचै विषयहरूलाई पनि वृत्तिरूपी ज्ञानले मात्रै त्यो अज्ञान, त्यहाँ भएको अज्ञानलाई नाश गर्न सक्छ, अरूले गर्न सक्दैन। त्यसैले हामीले जे वस्तु देखिरहेका छौँ, देख्ने बित्तिकै आत्माको ज्ञान पहिला हुन्छ, त्यसपछि त्यो विषयवस्तुको ज्ञान हुन्छ। त्यो पहिला आफ्नो आफ्नो ज्ञान भएको कुरो चाहिँ हामी हेर्दै वास्तै गर्दैनौँ, छोडिदिन्छौँ। खालि विषयतिर मात्रै ध्यान छ हाम्रो। हामी बहिर्मुखी भएका छौँ, विषयासक्त भएका छौँ, विषयमा आसक्त भइरहेका छौँ। बाहिरको विषय रमाइलो, आहा कस्तो रमाइलो, सुन्न पनि कस्तो रमाइलो, त्यही सुन्न मन लाग्छ। आँखाले हेर्न पनि त्यही रमाइलो, त्यो हेरौँ न हेरौँ, जाउँ न जाउँ भन्छ, खुट्टो पनि लजाउँ भन्छ, लगिदिन्छ उसले, साथ दिन्छन् इन्द्रियहरू एकले अर्कालाई। तर त्यहाँ कसले हेरिरहेको छ, त्यसलाई प्रकाशित कसले गरिरहेको छ भन्ने कुरोतिर हाम्रो ध्यान जाँदैन, हाम्रो विचार पटक्कै जाँदैन। त्यो नभएको हुनाले हामी दृश्यतिर लागिरहेका छौँ, बहिर्मुखी भएको कारणले दृश्यतिर लागिरहेका छौँ, संसारतिर लागिरहेका छौँ, भेदतिर लागिरहेका छौँ, अनात्मातिर लागिरहेका छौँ। क्षणिक आनन्दका लागि, केवल क्षणिक आनन्द। आँखाले एकछिन हेर्दा रमाइलो होला, कानले एकछिन सुन्दा रमाइलो लाग्ला, जिब्रोले केही क्षण स्वाद लिँदाखेरि रमाइलो लाग्ला, अरू अरू इन्द्रियले पनि स्वाद लिँदा रमाइलै लाग्ला, तर क्षणिक मात्रै हुन्छ। त्यो क्षणिक भएर के अर्थ रह्यो र? त्यो क्षणिक आनन्द पनि विषयबाट आएको आनन्द होइन। त्यो पनि विषयमा आनन्द पटक्कै छैन, विषयबाट आएको आनन्द होइन। विषय भोग गर्दाखेरि आनन्द किन आउँछ त्यो पनि विचार गर्नुहोस्। अब यदि विषयमा आनन्द छैन भने विषय भोग गर्दाखेरि आनन्द हामीलाई किन हुन्छ भन्दाखेरि चित्त चञ्चल भइरहेको छ, चित्तले त्यो विषयलाई खोजिरहेको छ, खोजिरहेको छ, त्यो पाउनु पाए हुन्थ्यो, त्यो देख्ने कुरा छ भने देख्न पाए हुन्थ्यो, सुन्ने कुरा छ भने सुन्न पाए हुन्थ्यो, खाने कुरा खान्छ, चाख्ने कुरा छ स्वाद लिनु चाख्न पाए हुन्थ्यो, खान पाए हुन्थ्यो, लाउने कुरा छ भने लाउन पाए हुन्थ्यो। यो जो चित्तमा आइरहेको जो छ, चित्तमा इच्छा जो जागरण भएको छ, त्यो चित्त चञ्चल चञ्चल हुन्छ, त्यो कहिले पाएला, कहाँ पाएला भनेर प्रयास गरिरहन्छ, गरिरहन्छ, गरिरहन्छ। चित्त एकदम विक्षिप्त भइरहन्छ। त्यो नपाउन्जेल शान्ति हुँदैन उसलाई, किनकि उसले त्यही वस्तु खोजिरहेको छ। जब उसले त्यो वस्तुलाई प्राप्त गर्छ, त्यो विषयलाई प्राप्त गर्छ, त्यो विषय भोग्छ, जब त्यो भोग कालमा चित्त केही क्षणका लागि स्थिर हुन्छ। यहाँनिर खुब ध्यान दिनुहोला, भोग कालमा चित्त केही समय स्थिर भएर बस्दछ, किनकि उसले खोजेको कुरा पायो, पाएको हुनाले शान्त भइदियो, अरू केही होइन। अहिपछि चाहिँ चित्त विक्षिप्त भइरहन्थ्यो, चञ्चल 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 भइरहन्थ्यो। अब उसले खोजेको विषय जब पायो, पाएपछि विषयको भोग गर्न लाग्यो, विषय भोग गर्न लाग्दाखेरि उसको चित्त के भयो? शान्त भयो, केही समयका लागि शान्त भयो। शान्त चित्तमा आत्माको अनुभव भइहाल्यो त्यहाँ।
आत्माको प्रतिबिम्ब परिसक्यो। त्यो आनन्द कस्तो भन्दाखेरि प्रतिबिम्ब रूप आनन्द भइरहेको छ, उसलाई आनन्द प्राप्त भइसक्यो त्यो शान्त हुने बित्तिकै। त्यसै गरी चित्तले अर्को वस्तु खोज्छ, त्यतिखेर चित्त चञ्चल हुन्छ, फेरि दुःख हुन्छ, अनि त्यो वस्तु पाउँछ, पाएपछि चित्त फेरि शान्त हुन्छ, अनि भोग हुन्छ, उसलाई भोग कालमा त्यो चित्त शान्त हुँदाखेरि आनन्द फेरि हुन्छ। अर्को वस्तु खोज्छ, अर्को वस्तु पनि उसले पाउँछ, पाउँदाखेरि चित्त शान्त हुन्छ। शान्त चित्त भने के हुन्छ? आत्माको आनन्दको अनुभव हुन्छ। भनेपछि विषयबाट आउने जति पनि सुख छन्, आनन्दहरू छन्, त्यो सबै विषयबाट आएको नभएर चित्तको शान्तिपनाबाट आएको हुन्छ, चित्तको स्थिरताबाट आएको हुन्छ। तपाईले चित्तलाई स्थिर गरेर राख्नुभयो भने कुनै विषय चाहिँदैन आनन्द प्राप्तको लागि। आनन्द प्राप्त गर्नका लागि तपाईले चित्तलाई स्थिर गरेर राख्नुहोस्, कुनै विषय चाहिँदैन। ज्ञान पाँचैवटा ज्ञानेन्द्रियका मनले सहित छवटा इन्द्रियले कुनै पनि वस्तु यसलाई चाहिँदैन, तर आनन्द चाहिँ पाइरहन्छ। यदि तपाईले चित्तलाई स्थिर गरेर राख्न सक्नुभयो भने। भनेपछि आनन्द भन्ने वस्तु चित्तको स्थिरतामा मात्रै हुन्छ। विषयबाट पाएर आएको सुख विषयको सुख होइन, त्यो सुख पनि के हो? आत्माकै सुख हो। यो चाहिँ खुब विचार गरिरहनुपर्छ हामीले। त्यो विषयमा सुख छैन, आत्माको स्थिर चित्तको स्थिरतामा सुख छ, आनन्द छ। अब त्यो चित्तले बाहिरका विषयहरू खोजेर जाउन्जेलसम्म ऊ बहिर्मुखी भइरहन्छ। बहिर्मुखी भएको हुनाले आफू आत्मालाई प्राप्त गर्न सक्दैन। किन? उसले खोजेको विषय हो आत्मा चित्तसँग तादात्म्य गरेको छ, मिलेको छ, अन्तःकरणसँग मिलेको छ। आत्मा मिल्या हुनाले अन्तःकरणको धर्म बहिर्मुखी भएर विषयमा विषय चिताउनु हो उसको काम। विषय चिताउन थाल्यो यो मनले। विषय चिताएपछि यो मनले जे जे विषयको कल्पना गर्छ, सङ्कल्प विकल्प गर्छ, चित्तले जे जे कुरा चिताइरहन्छ ती सारा वस्तुहरूमा सँगसँगै आत्मा पनि गइरहेको हुन्छ। अनि त्यसमा अनुकूल हुँदाखेरि चित्त के हुन्छ? खुसी हुन्छ, मन खुसी हुन्छ। अनुकूल भयो भने, प्रतिकूल भयो भने त्यो मन दुखी हुन्छ। न त गइरहेछ, कसैले मुद्दा हालेको छ, अब मुद्दा के, अब मुद्दा छिन्ने दिन आएछ, पेशीको दिन आएछ, के होला के होला के होला के होला भनेर चाहिँ चित्त छटपट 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 गरिरहेको छ। अब मुद्दा आज चाहिँ कहिले मुद्दा लड्दा लड्दा कति वर्ष भइसक्यो, अब आज चाहिँ पेशी हो, हाम्रो पालो आएको छ, पहिलो नम्बरमा छ, हाम्रो मुद्दा आज छिनिन्छ भन्ने उसलाई सयमा सय विश्वास हुने बित्तिकै चित्त केही शान्त हुन्छ। आज त सकिन्छ है यो झन्झट अब भनेर केही समय शान्त हुन्छ। तैपनि छटपटाहट चलिरहेकै छ, जित्ने हो कि हार्ने हो, जित्ने हो कि हार्ने हो, छटपट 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 भइरहन्छ। हार्यो भने दुखी हुन्छ चित्त। चित्त दुखी हुँदाखेरि आत्मा पनि दुखी हुन्छ। जित्यो भने चित्त खुसी हुन्छ, मन खुसी हुन्छ। मन खुसी हुने बित्तिकै आत्मा पनि खुसी हुन्छ। किन आत्मा खुसी हुनुपर्ने? सो आत्माको स्वभाव त होइन, दुखी र सुखी हुने आत्माको स्वभाव त होइन। भन्दाखेरि चित्तसँग, मनसँग अथवा अन्तःकरणसँग साँठगाँठ राखेको हुनाले अथवा तादात्म्य ध्यास गरेको हुनाले, मिलेको हुनाले, अन्तःकरणसँग आत्मा मिलेको हुनाले चित्त अथवा अन्तःकरण खुसी हुँदाखेरि यो पनि आत्मा पनि खुसी हुन्छ, अनि अन्तःकरण दुखी हुँदा यो पनि दुखी हुन्छ। अर्काको धर्म यसमा आयो, जम्मै चित्तका धर्म जम्मै यसमा तादात्म्य ध्यासले गर्दाखेरि चित्तका धर्म जति जम्मै आत्मामा सर्छ। आत्माको धर्म चित्तमा, चित्तको धर्म आत्मामा दुईटैको अनन्याध्यास भइरहेको छ, सरिरहेको छ। आत्माको चेतन शक्तिलाई लिएर जड चित्त पनि म चेतन छु भन्छ। अनि त्यो चित्तको चाहिँ कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व, सुखी दुखित्व जो भाव हो, जो अन्तःकरणको हो, मनको हो, चित्तको हो, त्यो पनि अब आत्मामा सर्यो। अब आत्मा पनि म कर्ता हुँ, भोक्ता हुँ, प्रमाता हुँ, सुखी दुखी अनुकूल वस्तु आउँदा सुखी, प्रतिकूल आउँदाखेरि दुखी भइरहेको छ। यो हेर्नुहोस् त, एक अर्कासँग मिल्दाखेरि कस्तो दुःख हुँदो रहेछ। केवल उसको संसर्गाध्यास हो, केही पनि छैन। आत्माको चित्तका साथ अथवा अन्तःकरणका साथ संसर्गाध्यास भइरहेको छ, स्वरूपाध्यास पनि होइन, संसर्ग मात्र संसर्ग भएको छ।
संसार अध्यास हुने बित्तिकै त्यो अध्यासले गर्दाखेरि आत्मा सुखी हुनु परेको छ, दुखी हुनु परेको छ, जन्मिनु परेको छ, मर्नु परेको छ, कर्ता हुनु परेको छ, भोक्ता प्रमाता, यी सारा भाव आउनु परिरहेको छ। यहीँभित्र भएको आत्मालाई जान्न सकिरहेका छैनौँ, बहिर्मुखी भइयो। बाहिरका विषय थाहा छ, हामीलाई सबै थाहा छ, फलानालाई यस्तो गर्यो, तिलानालाई यस्तो गर्यो, सारा कुरा जान्दछौँ। बहिर्मुखी भएर छ, बाहिरको कुरा जान्दछ, आत्माको बारेमा उसलाई थाहै छैन। उसले आत्माको बारेमा देखिरहेको छ, सुनिरहेको छ, थाहा पाइरहेको छ, तैपनि उसलाई अनुभव आउँदैन। जाग्रतमा आत्मालाई जानिरहेकै छ, यसले सारा दृश्य पदार्थलाई देखे, दृश्य पदार्थलाई प्रकाशित गरिरहेको छ, दृश्य पदार्थलाई जानिरहेको छ, थाहा पाइरहेको छ। त्यस कारण ऊ द्रष्टा हो, दृश्य त होइन, ऊ द्रष्टा हो। मनले सङ्कल्प गरेका कुरा पनि थाहा पाइरहेछ, त्यस कारण मन पनि होइन। सङ्कल्प गर्ने मन, मनले सङ्कल्प गरेका दृश्य वस्तु छन्, त्यो दृश्यलाई पनि थाहा पाएको छ र मनले सङ्कल्प गरेको छ, मनलाई मेरो मनले यस्तो सङ्कल्प गरेको छ भनेर त्यो पनि थाहा पाइरहेको छ, दुइटै थाहा पाइरहेको छ। यो मन, मनको सङ्कल्प, सङ्कल्पबाट खडा भएको दृश्य प्रपञ्च, यो तिनैवटालाई प्रकाशित गरेको छ आत्माले। ती सबैलाई जानिरहेको छ, देखिरहेको छ, थाहा पाइरहेको छ आत्माले। यतातिर हाम्रो कहिल्यै पनि मन गएन, यतातिर बुद्धि गएन, हामीले यसलाई ध्यान दिँदै दिएनौँ, हामी बाहिरतिर बग्यौँ, हामी बग्यौँ, बाहिर बाहिर बहिरहेका छौँ, भित्रको तत्त्व पाउनै सकेका छैन। आफै हुँदा हुँदै पनि, आत्मा आफै हुँदा हुँदै पनि थाहै छैन। सबै वस्तु देखिरहेका छ अगाडि, देखेर देख्नेवाला द्रष्टा आफू हुँदाखेरि पनि देख्नेवाला द्रष्टा आफू हो, त्यहाँ भएको सम्पूर्ण क्रिया प्रतिक्रियाहरू थाहा पाउनेवाला आफू साक्षी हो, थाहा पाइरहेको छ। थाहा पाउँदा थाहा पाउँदै पनि, देख्दा देख्दै पनि, द्रष्टा हुँदा हुँदै, साक्षी हुँदा हुँदै पनि यतातिर ध्यान पटक्कै नभएको हुनाले थाहै पाउँदैन, जाग्रतभरि थाहा पाउँदैन, स्वप्नभरि पनि यसै गरी चलिरहन्छ उसको। त्यसमा पनि बहिर्मुखी भएको हुनाले बाहिरको कुरा थाहा पाउँछ, भित्रको कुरा त्यो पनि थाहा पाउँदैन। सुषुप्तिमा गइसकेपछि वस्तुहरू केही पनि छैनन्, मुढो जस्तो भएर लडिरहन्छ मन, मुढो जस्तो भएर लडिरहन्छ। यो अब आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, भए पो जान्नु त्यहाँ, अरू के छ र जान्नु, केही पनि छैन सुषुप्तिमा, जान्दैन। मन सुषुप्तिमा गएर लीन भएको कुरा पनि जानिरहेछ आत्माले, आफूले जानिरहेछ। हेर्नुहोस्, यो मन अहिले सुषुप्तिमा केही विषय छैन भन्ने कुरो पनि थाहा छ, मन अविद्यामा गएर लीन भयो यो कुरो पनि थाहा छ, मनले सङ्कल्प विकल्प केही गरेको छैन यो कुरो पनि थाहा छ। त्यस्तो थाहा स्वरूप भएर सुषुप्तिमा पनि बसिरहेको छ। तर यो आत्मातिर ध्यान कोही पनि दिँदैन, नदिया हुनाले यसका लागि टाढा भयो तद्दूरे, त्यसका लागि असाध्यै टाढा भयो आत्मा, आफैभित्र सधैँभित्रै सँगसँगै बसिया छ, अन्तःकरणसँग सँगै बसिया छ। त्यति मात्रै नभएर आफै हो यो, आफै हुँदा हुँदै पनि आफूलाई जान्न सकेन, बुझ्न सकेन। किन बुझ्न सकेन? एउटा उसमा योग्यता के आएन भन्दाखेरि ब्रह्मज्ञान प्राप्त गर्नको लागि हुने योग्यता पुगेको छैन उसमा। संसारको प्रति बहिर्मुखी भएर चाहिँ विषय चिन्तन गरिरहेको छ र विषयमा आसक्त भइरहेको छ। विषयमा वैराग्य उत्पन्न हुनुपर्ने थियो, दोस्रो साधनमा वैराग्य थियो, पहिलो साधन पुरै गरेन, दोस्रो साधनमा टचै गरेन जीवात्माले। सुन्दै जानुहोस् है, पहिलो साधनमा यसले पुरा गरेन, नित्यानित्य वस्तु विवेक जो भनियो पहिलो साधन नित्यानित्य वस्तु विवेक गरेर पुरा गर्न सकेन यसले, आदिमै छोडिदियो। यसले गर्न त गर्यो तर आदिमै छोडिदियो। अनि दोस्रो चाहिँ वैराग्य थियो, त्यसलाई त टचै पनि गरेन त्यसले। जब साधनै छैन भने अब साध्यमा कसरी पुग्छ यो, कसरी पुग्छ यो? कुनै माथि जानु छ अन्तरिक्षमा, कुनै एउटा ग्रहमा जानु छ, आजकल चन्द्रलोक जान्छन् मान्छेहरू र रकेट आदि चढेर जाने साधन त रकेट हो, माथि आफै उठेर जानु, उडेर जानु सक्दैन, साधन चाहियो रकेट। अब साधन छैन उसित भने चन्द्रमा जान्छु मात्रै मुखले मात्रै भनेर पुग्छ त? पुग्दैन। साधनै छैन, चन्द्रमासम्म चन्द्रलोकसम्म पुग्ने साधन छैन। त्यस्तै यहाँ ब्रह्मज्ञान प्राप्त गर्न खोजिरहेका छौँ। कस्तो भन्दाखेरि चन्द्रलोकभन्दा पनि माथि भएको, सर्वत्र व्याप्त भएको, टाढाभन्दा अति टाढा, चन्द्र सूर्यभन्दा पनि टाढा, मङ्गल ग्रह सबभन्दा बढी टाढा जुन ग्रह छ त्योभन्दा पनि टाढा यो आत्मा छ।
यस्तो ब्रह्म छ। त्यो ब्रह्ममा पुग्न भनेर हामी लागिरहेका छौँ। टाढामा अति टाढा छ, तद्दूरे, नजिकमा त्यो अत्यन्त नजिक छ, तदवन्तिके, तद्दूरे तदवन्तिके अत्यन्त नजिक छ, आफ्नै शरीरभित्र, एउटै अन्तःकरणभित्र, एउटै हृदय रूपी गुफाभित्र तीसँगै बसिरहेका छन्। आफै हो, फेरि अर्को पनि होइन, तर जान्न सक्दैन। किन जान्न सकेन? बहिर्मुखी भयो, जान्ने साधन यसले ठिक पारेन। त्यो तत्त्वलाई जान्नलाई साधन चाहिन्थ्यो, साधनै छैन। साधन नभएपछि कसरी त्यो ब्रह्ममा पुग्छ? पुग्दै पुग्दैन नि। रकेटै नभए चन्द्रलोक कसरी पुग्छ साधन नभएपछि? त्यसो पहिलो साधनै छैन योसित। चारवटा साधनमध्ये विवेक, वैराग्य, समाधि, षड्सम्पत्ति, मुमुक्षा, चार साधन भएपछि ऊ मुक्त हुन्छ। त्यति त हुनुपर्छ हामीमा, धेरै पनि छैन। तर हामी पहिलो साधनमा नै चिप्लिरहेका छौँ, चिप्लिरहेका छौँ। नित्य वस्तु के हो, अनित्य वस्तु के हो भनेर सोध्यो भनेदेखि हामी नित्य वस्तु चाहिँ यो हो, सबै वस्तु जुन वस्तु तीन कालमा र तीन अवस्थामा रहिरहन्छ, भूत भविष्य वर्तमान तिनै कालमा र जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थामा जुन वस्तु रहिरहन्छ त्यो वस्तु चाहिँ नित्य हो। अनि कहिले हुने कहिले नहुने चाहिँ अनित्य हो। यति छुट्याउने हो, मुखले छुट्याइयो, मुखले छुट्याइयो। अब सबै आत्मा बाहेक सबै अनित्य रहेछन्, त्यो पनि थाहा भयो। आत्मा चाहिँ नित्य रहेछ, त्यो पनि थाहा भयो, आदिकान्त भयो। त्यो आत्मा चाहिँ म हुँ भनेर त्यसैमा दृढ भएर बस्न सकेनौँ, आदि मात्रै भयो। पहिलो साधन आदि मात्रै भयो। हामी नित्य स्वरूप हौँ, आत्मा नित्य स्वरूप हो, किनकि आत्मा भूतकालमा थियो, वर्तमानकालमा छ, भविष्यकालमा रहिरहन्छ। भागवतमा एक कुरो बताउनु भयो भगवान नारायणले, अहम एवासम एवाग्रे नान्यद् सदसत् परम पश्चादहं यदि तच्च यो वशेषेत सोऽस्म्यहम् प्रत्यर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथात्मना। सृष्टिको सुरुमा पहिला पनि के थियो? सदैव सौम्येदमग्र आसीत, एक आत्मतत्त्व मात्र बाँकी थियो, केही पनि थिएन। महाप्रलय भइसके पनि के बाँकी रहन्छ भन्दाखेरि यो वशेषेत सोस्म्यहम, जे बाँकी रहन्छ त्यही ब्रह्मतत्त्व मात्रै बाँकी रहन्छ। यसबाट यो भूतकालमा पनि थियो, भविष्यकालमा पनि रहिरहनेछ, वर्तमान कालमा छ पनि छ भन्ने कुरो थाहा हुन्छ। नित्यानित्य वस्तु विवेकमा आत्मा भन्ने वस्तु त्यस्तो हो। त्यही आत्मा चाहिँ म हुँ भनेर दृढ निश्चय गर्दा यो काम सकिया थियो। पहिलो साधनले तपाईँलाई माथि पुर्याइसकेको थियो एकैछिनमा। पहिलो साधन पुरा भयो भने दोस्रो साधन त असाध्यै सजिलो छ, वैराग्य भन्ने छ, असाध्यै सजिलो हुन्छ। यदि पहिलो साधन पुरा भएन भने त्यो वैराग्य लिन असाध्यै कठिन छ। फेरि योभन्दा कठिन केही पनि हुँदैन, किनकि यी साधन भएन भने मुक्त हुँदै हुँदैन, चार साधन भएन भने मुक्त हुँदै हुँदैन। त्यसैले छुरस्य धारा निशिता दुरत्या, यो छुराको धारमा हिँड्नु जस्तो छ। हेर्दाखेरि सबै जाने जस्तो लाग्छ, सुने जस्तो लाग्छ, म त भई क्यारे जस्तो लाग्छ, मलाई त सबै आयो अब त छैन जस्तो लाग्छ, तर अनुभवमा हेर्नु थाल्यो केही पनि छैन, शब्द ज्ञान मात्रै छ। शब्द ज्ञानले केही पनि हुँदैन, शब्द ज्ञानले केही पनि होइन, केही हुँदैन। संसार मोहनाशाय शब्द बोधो न क्षमः न निवर्तेत तिमिरम कदाचित दीप वार्तया। शब्दबोधले मात्रै हुनेवाला छैन। शब्दबोध त तपाईँ हामीले गरेका छौँ, तर शब्दबोधले संसारको मोह जानेवाला छैन। संसार मोह नाशाय शब्दबोधो न क्षमः, शब्द ज्ञान गरेर पुग्दैन। त्यो शब्द ज्ञानमा संसारको मोहलाई नाश गर्ने क्षमता छैन। हामीले शब्द ज्ञान मात्रै गर्यौँ, शब्द ब्रह्मको मात्रै हामीलाई थाहा भयो, परब्रह्मको चाहिँ अनुभव भएकै छैन। अपराविद्या चाहिँ हामीले जान्यौँ, पराविद्यामा हामी पाइलो टेकेकै छैनौँ। शास्त्र त यस्तो भन्छ। पहिलो साधनमा अनित्य र नित्य छुट्याउँदाखेरि नित्य वस्तु एउटा आत्मा रहेछ, म त्यही हुँ भनेर निश्चय गरेर बसेको भए त अरू सबै अनित्य हुनु वास्ता नगर्नु, छोडिदिनुहोस्। अब नित्य भने वस्तु एउटै रहेछ, आत्मा धेरै पनि होइन, त्यो पनि थाहा पनि भयो।
त्यो आफू नित्य भएको भने त्यो आत्मामा स्थिर भएर बस्दा भएदेखि अनित्यतिर मन नलाएको भए त पुगिहाल्छ त कुरो त। तपाईँलाई अनित्य वस्तुमा वैराग्य हुन केही गाह्रो पर्ने थिएन दोस्रो साधनमा। यो अनित्य हो, यो नाशवान हो, मिथ्या हो, यसो कुनै छैन, देखिया मात्रै हो भन्नेमा तपाईँ जानुहुन्थ्यो। तर त्यो हुन सकेन। किन सकेन भन्दाखेरि त्यो अनित्य वस्तुमा उसको राग बाँकी नै छ, आसक्ति बाँकी नै छ, मोह बाँकी नै छ, माया छ, मोह छ, राग छ, आसक्ति छ अनित्य वस्तुमा। अनित्य भनेको द्वैत हो, मिथ्या हो, नाशवान हो, दृश्य हो, आफूभन्दा भिन्न हो। ती सबै वस्तुहरूमा हामीले पहिलो कतै पहिलो खुड्किलो पनि हामी पाइलो हालेर माछा उक्लिनलाई हाल्न नसकेका पो हो कि कतै, अथवा भइसकेका पो छ कि तपाईँहरू सबैलाई आफ्नो। त्यसैले त भनिन्छ तपाईँलाई परीक्षा, आफ्नो तत्त्व परीक्षा लिनुहोस्, तपाईँले आफ्नो परीक्षा आफै गर्नुहोस्। नित्य र अनित्य वस्तु छुट्याएर अथवा अरू सबै अनित्य रहेछन्, नित्य आत्मा रहेछ, म त्यो आत्मा हुँ भनेर त्यो आत्मामा स्थित भएर बस्नुभयो कि बस्नु भएन? आत्मामा बसेको भए तपाईँ नित्यानित्य वस्तु पूर्ण भयो, तपाईँका लागि एउटा साधन पुरा भयो। आत्मा तपाईँ भएपछि तपाईँलाई दुःख छ भन्न पाउनुहुन्न, मलाई सुख छ भन्न पाउनुहुन्न, मलाई रोग लाग्यो भन्न पाउनुहुन्न, म ठुलो म सानो भन्न पाउनुहुन्न, म ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्न पाउनुहुन्न, म गृहस्थी ब्रह्मचारी भन्न पनि पाउनुहुन्न। तपाईँ त शुद्ध ब्रह्म हो। एउटा साधन परिपाक हुँदाखेरि त सारा कुरा हुन्छ यहाँ, दोस्रो साधन त खुरुखुरु जान्छ यहाँ। अहिले अनित्यमा वैराग्य नराखे भइगयो नि, सिधै के राग नराखे भइगयो नि। अनित्य जो वस्तुमा छुट्याइसकेको छ, नित्य आत्मा बसिहाल्यो, अनित्य सारा वस्तु हुन्। अनित्यमा किन राग गर्नु पऱ्यो मैले? त्यो नाशवान वस्तु, मिथ्या वस्तु, मलाई किन के आवश्यक छ? कुनै खाँचो छैन, केही खाँचो छैन। आत्माको लागि केही खाँचो हुँदैन। आत्मालाई खाने इच्छा हुँदैन, लाउने इच्छा हुँदैन, किनकि खानेवाला लाउनेवाला त होइन त आत्मा। आत्माको शरीर छ र आत्माले खान्छ र लाउँछ र, अनि किन आसक्ति गर्नु पर्यो त्यो विषयमा? द्वैतमा आसक्ति किन हुनु पर्यो? तर द्वैतमा आसक्ति भइरहेका कारणले हामी आत्मामा स्थिर भएर बस्न सकेका रहेनछौँ भन्ने थाहा भएको छ। आत्मा स्थिर भएर बस्न नसकेका हुनाले नित्यानित्य वस्तु विवेक एउटालाई मात्रै पनि हामीले कम्प्लिट गर्न सकेका रहेनछौँ। आधा मात्र भएको छ है, आधा मात्र भएको छ। त्यस कारणले आफू आत्मा हुँदा आत्मप्राप्ति भइरहेको छैन। तपाईँ आत्मा हो, प्राप्ति भइरहेको छैन। अब के गर्नु? किनकि साधन छैन हामीसँग। आत्मामा स्थित भएर बस्न सक्ने जो साधन हो त्यो साधन छैन। के साधन चाहिन्थ्यो? त्यही नित्यानित्य विवेक चाहिन्थ्यो, त्यही वैराग्य चाहिन्थ्यो, त्यही समाधि सरस्वती चाहिन्थ्यो, त्यही मुमुक्षा चाहिन्थ्यो। साधन त यही चार हो, अरू कहाँ छ र? त्यति हामीले कम्प्लिट गरेकै छैनौँ। त्यस कारणले आत्मामा स्थित भएर बस्न सकेका छैनौँ। नसकेका हुनाले संसारमा मोह भइरहेछ, आसक्ति भइरहेछ, राग भइरहेछ। जति गरे पनि चलिरहन्छ, चल्ता रहेगा, यो संसार हो, चलिरहन्छ। यदि साँच्चै मुमुक्षु हो भने यसै जन्ममा म मुक्त भएरै छोड्छु, मलाई अर्को जन्म फेरि मान्छे हुन्छु कि हुँदैन मलाई के थाहा छ र, अर्कै जन्ममा अर्कै आमा बनाउन पुग्यो भने, अहिले पनि मान्छेलाई आमा बनाउन पुगेको थियो र अनि हामी पनि मानव भएर जन्म्यौँ। अर्को मान्छे सिंह पुच्छर भएको चाहिँलाई आमा बनाउन पुग्यो भने हामी पनि सिंह पुच्छर भएकै जन्म्यौँ होला। अनि त्यो बेलामा आत्माको ज्ञान हुन्छ र? असम्भव हुँदैन। सानोतिनो कुरो छैन यो, ब्रह्म प्राप्तिको कुरो हो, यो सर्वस्व प्राप्तिको कुरा हो। जसलाई पाएपछि पाउनु बाँकी केही रहँदैन, त्यस्तो महत्त्वपूर्ण चिज हो, त्यस्तै किम्ती चिज हो यो। त्यत्तिकै ख्याल ख्यालको भएर आउँदैन यो, दृढ भएर राख्नुपर्छ। शान्त चित्त गरेर दृढ एकदम एकदम बलियो भएर त्यहाँ बस्नुपर्छ। बल, आत्मबल तपाईँमा आउनुपर्छ। नायम आत्मा बलहीनै न लभ्यो, यो आत्मा बल नहुने मान्छेलाई प्राप्त हुँदैन। तपाईँमा आत्मबल हुनुपर्छ। यहाँ म आत्मा हुँ भनेपछि आत्मा हुँ, अरू होइन भनेर तपाईँ ढुक्कसँग बस्ने त्यो क्षमता तपाईँमा हुनुपर्छ। अनि तपाईँलाई ब्रह्म प्राप्ति हुन्छ, अनि आत्मप्राप्ति हुन्छ, तपाईँलाई आत्माको अनुभव अनि हुन्छ। गुरुले भन्नुहुन्थ्यो, गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास। मान्छे आउँछन् विभिन्न थरीका, त्यसै जान्छन्। व्यवहार आए व्यवहार ठिक छ, व्यवहारै राम्रो सबै गर्नुपर्छ, सबै कुरा हो।
अनि सत्सङ्गमा आयो, सत्सङ्गमा कुरा ठिक हो, दुईटा खुट्टामा नाउँमा त खुट्टा हालिहाल्यो फेरि तै पनि। त्यसैले एक भएर लाग्नुपर्छ, दृढ भएर लाग्नुपर्छ। हामीले आफ्नो स्वरूपलाई नबुझिकन मर्यौँ भनेदेखि यो मृत्यु फेरि कहिले हट्नेवाला छैन, बारम्बार मरिरहनुपर्छ हामीले। अहिले यो आत्मतत्त्वलाई जानेर यो शरीरलाई छोड्यौँ भनेदेखि अब फेरि मर्नु पर्दैन कहिले पनि। जन्म मृत्युको चक्रबाट पार हुने, भवसागरबाट पार हुने, ब्रह्मानन्द प्राप्त हुने, दुःखको आत्यन्तिक निवृत्ति हुने यस्तो तत्त्व हो यो। सानो दुःखले प्राप्त हुनेवाला छैन। तपाईँले खुब कष्ट गरिरहनुपर्छ, दुःख खुब गरिरहनुपर्छ, यसलाई निरन्तर लागिरहनुपर्छ। यसमा मैले के गरी प्राप्त गरेर, मैले यतिको कुरा जानिसकेँ, यति कुरा बुझिसकेँ, मलाई तैपनि त्यो आत्माको अनुभव हुन सकेको छैन, के भइरहेछ, ममा के कमी भयो, के पुगेन मलाई, मैले के गर्न बाँकी रहेछ भनेर तपाईँ विचार गरेर त्यतिर किन खोजी गरिरहनुहुन्न? जब तपाईँ लागिरहनुहुन्छ, खोजिरहनुहुन्छ, आज एउटा कुरा बुझ्नुभयो भने भोलि अर्को कुरा बुझ्नुहुन्छ, भोलि पर्सि अर्को कुरा बुझ्नुहुन्छ, 30 दिनमा एक महिनामा 30वटा कुरा बुझिन्छ, एक वर्षमा 365वटा कुरा बुझिन्छ। दिनको एउटा मात्रै कुरा बुझ्यो भने पनि 365 कुरा बुझिन्छ। त्यही भएर नित्य निरन्तर तैल धारावत शास्त्रले बताइरहेको छ, लागिरहनुपर्छ। त आफै स्वरूप हो, अरू केही होइन। जान्ने पनि आफैले हो, आफैले आफैलाई जान्ने हो, अरू केही होइन। यहाँ सारा वस्तु ममा कल्पित भएर देखा परेका छन् भन्ने त्यो सामर्थ्य आउनलाई कति चाहिएला बल भन्नुहोस् त। पृथ्वी ममा छ भन्न सक्नु पर्यो तपाईँले। सम्पूर्ण जलराशि पृथ्वीभन्दा 4 गुणा जल बढी छ भनिन्छ, त्यो ममा म आत्मरूपी अधिष्ठानमा छ यो भन्न सक्ने त्यो हिम्मत तपाईँमा आउनु पर्यो। त्योभन्दा बढी वायु छ, त्योभन्दा बढी आकाश छ। यी सबै पृथ्वी, जल, तेज, वायु, आकाश, सारा पञ्चमहाभूत म आत्मारूपी अधिष्ठानमा देखा परेका छन्। त्यो पनि कल्पित भएर भन्ने त्यो भावना, त्यो बल, आत्मबल तपाईँमा आउनुपर्छ। आत्माबाट नै उत्पन्न भएका हुन् सबै वस्तुहरू, आत्माबाट उत्पन्न भएका छन्, आत्मैमा रहेका छन्, स्थित भएका छन्, अन्त्यमा गएर आत्मामा गएर लय हुन्छन् सारा वस्तुहरू। त्यसैले यो तत्त्वलाई नित्य निरन्तर लागिरहेपछि मात्रै जानिन्छ है। हामीलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ, मैले जाने बुझेँ, म आत्मा रहेछु, ब्रह्म रहेछु, आत्मा ब्रह्म एउटै रहेछ, सबै कुरा मैले बुझिसकेँ। कस्तो खालको बुझाइ हो यो? खै त अहिलेको साथी भेटेका साथीलाई त चिन्नु भएन नि त तपाईँले। आज चिठी आदान प्रदान गरे पनि हो, उसको सारा कुरा थाहा पनि छ, सबै कुरा हो, असाध्यै मिले पनि हो, आफ्नै अगाडि देख्दा पनि किन चिन्नु भएन त? यो त दृष्टान्त हो। दृष्टान्तमा आउनुहोस् न। यो ब्रह्मलाई जान्नको लागि तपाईँको अन्तःकरण कति शुद्ध हुनुपर्ला, कति खाली हुनुपर्ला। अन्तःकरणमा 10 थरीका नाना किसिमका कुरा कचडाहरू भर्नु भएको छ, चाहिने नचाहिने कुराहरू सोचिरहनु भएको छ, विषयतिर मन दौडाइरहनु भएको छ। अनि ब्रह्म बस्ने ठाउँमा आएर विषय आएर बसिदियो, अनि ब्रह्म कहाँ बस्ने? खाली गर्नु परेन त्यसलाई। वैराग्य भनेकै खाली गर्ने भने हो। दोस्रो साधन जो वैराग्य भने हो त्यो खाली गर्ने हो मन भने। 10 थरी कुरा भरिरहेको छ, ब्रह्मका आएर कहाँ बस्ने? तपाईँको अन्तःकरण अनुभव हुनुपर्छ, अन्त होइन। अन्त अनुभव हुँदैन, कानमा अनुभव हुने होइन, आँखाले देखिने भए आँखा अनुभव हुन्थ्यो होला, अन्त हातले समातेर सुनि भए थुल वस्तु हातले छोएर अनुभव हुन्थ्यो होला, होइन। अनुभव त मनमै हुन्छ। मनसैव अनुद्रष्टव्यम शास्त्रले उपनिषदले बताएको छ, मनद्वारा नै यसलाई अनुभव गर्न सकिन्छ। त मनमा लगेर विशेष विषयहरू नै भराउ गरेर कोचा कोच गरेर खाँदा खाँद राखेर गर्ने राख्ने, अनि आत्माको ज्ञान भएन भन्ने हामीले आत्मालाई खोइ बस्ने ठाउँ दिए, त्यो ज्ञान गर्नलाई खोइ राख्ने ठाउँ दिए। विषय फाल्नुहोस् न सबै, तपाईँको मनबाट सबै विषय फाल्नुहोस् त, केही पनि नराखिकन भएभरको केही पनि अब म चिताउँदैन, केही पनि शान्त भएर बस्छु भनेर भएका वस्तुहरूलाई चाहिँ फालेर शान्त भएर बस्नु त तत्क्षणमा आनन्द हुन्छ। तर त्यो आनन्द प्रतिबिम्बित आनन्द हो, बिम्बस्वरूप आनन्द होइन तैपनि। तर आनन्द प्रतिबिम्ब आनन्द पनि भइहाल्छ, नहुने होइन। ऐनामा देखिया अनुहार पनि त तपाईँकै अनुहार हो, अर्का अनुहार त होइन त। बिम्बरूप अनुहार यहाँ छ, प्रतिबिम्बरूप अनुहार ऐनामा देखिन्छ। ऐनामा देखिया अनुहार प्रतिबिम्ब त प्रतिबिम्ब नै हो, प्रतिबिम्बै भए तापनि तपाईँकै अनुहार त हो नि। तपाईँको यहाँ जस्तो छ त्यहाँ त्यस्तै देखिया त हो नि, अरूको अनुहार देखा परे त होइन। त्यसै गरी साधन सम्पन्न नभइकन चित्त शान्त हुँदाखेरि जो आत्माको अनुभव हुन्छ अन्तःकरणमा, त्यो आनन्द प्रतिबिम्ब रूप आनन्द हो। प्रतिबिम्ब रूप आनन्द भए पनि आनन्द ब्रह्मकै आनन्द हो, आत्माकै आनन्द हो, अर्को आनन्द होइन। तपाईँलाई त्यो आनन्द बिम्बरूप आनन्द चाहिएको छ भनेदेखि विषय जति जम्मै कुरा कचडा भरेका अन्तःकरणबाट फालिदिनुहोस्, नराम्रो शुद्ध पार्नुहोस्, स्वच्छ पार्नुहोस्, पवित्र पार्नुहोस् अन्तःकरणलाई। पुरुषार्थ भनेको के हो? अन्तःकरणलाई साफ गरेर राख्नु हो, अरू केही होइन। ज्ञान गर्नु कुनै पुरुषार्थ होइन। ज्ञान त तपाईँ हो, तपाईँको स्वरूप हो ज्ञान, केही गर्नु पर्दैन। तर तपाईँलाई अनुभव छैन। किन अनुभव भएन? अन्तःकरण साफ छैन। के भरियो तपाईँको अन्तःकरणमा? विषय भरियो। के के विषय भरेका छन् विचार गर्नु त। बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म के के विषय भरिएका छन्? आत्मा कतिबेर भर्नुभयो अनि अरू विषय कतिबेर भरिए? नचिताइकन भर्नु सक्दैन मन। के के विषय आएर कतिबेर बसे अनि आत्मा कतिबेर बस्यो विचार गर्नु त। आत्मा बस्या बेलामा पनि शान्त भएर बस्या छ र छैन? झल्याक झुलुक, झल्याक झुलुक भए पनि आनन्द त आउँछ त। सत्सङ्गमा बसुन्जेल झल्याक झुलुक भयो, सत्सङ्गमा बसुन्जेल आनन्द पनि त आएको छ नि। बाहिर घरतिर गएको बेला बाटा हिँड्याला यहाँतिर कुरा कचडा सन्ध्याला दुःख त थियो, त्यस्तो दुःख कष्ट त छैन। यहाँ बसुन्जेल एकै घन्टा भए पनि आनन्द त छ त, प्रतिबिम्ब आनन्द भए नि आनन्द त छ त। किनकि शान्त चित्त भएको छ केही समयका लागि, क्षणिक हो यो, दृढ हुन सकेका छैन। किन दृढ हुन सकेन? विषय वासनाहरू बाँकी छन्। त्यो वासना जबसम्म भुटिँदैन, ज्ञान रूपी अग्निले भुटिँदैन, तबसम्म रहिरहन्छ। त्यो वासना नभुटुन्जेलसम्म मन शान्त हुँदैन। मन शान्त नभएसम्म आत्माको बोध हुँदैन। आत्माको बोध हुन मन शान्त हुनुपर्छ। एकपटक ज्ञान तपाईँले जब गर्नुहुन्छ त्यसपछि तपाईँको मन शान्त भइरहनु जरुरी छैन, जरुरी छैन। तपाईँले मनलाई विषयतिर लगे हुन्छ, तर याद गर्नुहोस्, सम्पूर्ण विषयलाई वैराग्यद्वारा यो काम लाग्ने वस्तु होइन भनेर उसले त्यागिसकेपछि तपाईँको मन फेरि त्यहाँ जाला र आसक्ति भएर जाँदैन। ऊ पनि उसलाई त्यहाँ विषयमा आनन्द छैन भन्ने कुरो बुझिसक्छ। त्योभन्दा आनन्द मैले ब्रह्मानन्द मैले पाइसकेको छु, यहाँ जाँदैन, त्यहाँ आसक्ति हुँदैन। त्यसैले प्रयास गरिरहनुहोस्, अवश्य पाइन्छ। नपाएको होइन, सारा ऋषिमुनिहरूले पाएका छन्, त्यही तत्त्व बताएका छन्, यस्तो छ है भनेर बताइरहेका छन्। भगवान् स्वयंले बताउनु भएको छ, वेदले बताएको छ, उपनिषदले बताएका छन्, सारा शास्त्रहरू यही बताएका छन्। त्यसैले प्रयास चाहिँ गरौँ हामी विषयबाट मनबाट विषयहरू चाहिँ फालौँ, नसम्झिरहौँ धेरै। हाम्रो बानी के छ भनेदेखि बितेका कुरा धेरै कुरा सम्झिने, हिजो के भयो, अस्ति के भयो, झन् के भयो, फलानाले के भन्यो, तिलानाले के भन्यो, जो बितिसकेर गइसकेका छन्, जुन कुरो अहिले केही पनि काम गर्दैन, त्यो कुरो सम्झेर के फाइदा? जो भविष्यको कुरा हुन्छ, भविष्यको कुरा कसले सोध्छ र अहिले? फाटाफुट्टा अलिअलि 100% 90% त भूतैको कुरा सम्झिन्छन् सबैले, सबैले भूतै सम्झिन्छन्। भूतकालका कुराहरू, भूत बनाए भूतकालका कुराहरू सम्झिन्छन्। सम्झिने बेला भूत अनि प्राप्त होस् ब्रह्म, कस्तो मजाको कुरा अन्त। सम्झिने बेला भूत सम्झिने, भूतकालको कुरा, अनि प्राप्त होस् ब्रह्म, भविष्यका कुरा त्यत्तिकै छ। 10% बाँकी छ, 90मा भूत जति गइहाल्यो, 90 लग्यो, बाँकी 10% त हो, 9% चाहिँ भविष्यका कुरा, 9%। अब 1% मात्रै बाँकी छ, 1% पनि छैन त्यसमा।
वर्तमानमा बस्छ मान्छे। वर्तमान कालमा अहिले भइरहेको समयमा बस्ने एक मात्रै प्रतिशत हो। कति बेर बस्छ? धेरै बस्दै बस्दैन। यो वर्तमानमा बस्यो भने त सधैँ मोक्ष छ। व्यक्ति वर्तमानमा बस्यो भनेदेखि, मनलाई वर्तमान कालमा मात्रै समाहित गरेर राख्यो भनेदेखि ऊ त आत्मामा सधैँ छ, रमाइरहेकै छ ऊ। त्यसैले ज्ञानी महात्माहरू भूतका कुरा पनि सम्झिँदैनन्, भविष्यका कुरा पनि चिन्ता गर्दैनन्, वर्तमानमा स्थित हुन्छन्। त्यो वर्तमानमा स्थित हुँदाखेरि प्रारब्ध अनुसार आएका कुरालाई सहज रूपले भोगिदिन्छन्, शरीरको धर्म हो भनेर आफू असङ्ग भएर बसिरहन्छन्। असङ्गो हम असङ्गो हम असङ्गो हम पुनः पुनः सच्चिदानन्द रूपो हम हमेव अहम अव्ययः, म अव्यय हुँ, अहम एव म मात्र छु, ब्रह्म मात्र छ, केही छैन। अहम अव्यय, म अविनाशी तत्त्व हुँ भन्ने यो भावना हामीमा भइरहनुपर्छ। त्यसपछि हाम्रो मनमा आउने सम्पूर्ण विषयहरूलाई धेरै विषयको कुरा नसम्झेर, भएका कुरालाई बाहिर पन्छाएर शान्त चित्त गर्ने बानी बसाल्दै चिन्तनै गर्नुहोस् भने भगवानको चिन्तन गर्नुहोस्। कमसेकम भगवत वासना बन्छ। विषय चिन्तन गरे विषय वासना बढ्छ भने भगवानको चिन्तन गरे भगवत वासना बन्छ। भगवत वासनाले तपाईँलाई मोक्ष मार्गतिर लैजान्छ भने विषय वासनाले तपाईँलाई 84 लाखतिर लैजान्छ। अब तपाईँ कता जाने आफै विचार गर्नुहोस्। 84 लाखतिर जन्मयोनिमा जाने हो भने जति चिताए नै भयो, जे जे गरे नै भयो, कसैले रोक्नेवाला छैन, तपाईँको मन हो। होइन तपाईँलाई त्यो अब पार गर्छ, त्यहाँ जानु छैन भनेदेखि म त्यहाँ जानु छैन अनि मलाई नरोकिकन मैले बस्न पनि सकिनँ, मन असरी चञ्चल छ, रोक्नै सकिनँ भने भगवानको चिन्तन गर्नुहोस्। भगवानको चिन्तन गरेपछि पनि वासना त बन्छ। त गरेपछि भगवानको चिन्तन गर्दा भगवत वासना बन्छ। यसले तपाईँको चित्त शुद्ध बनाएर, सत्यगुणले युक्ति बनाएर तपाईँलाई ब्रह्म मार्गतिर धकेलिदिन्छ। भक्ति गर्दै भक्ति गरेर ज्ञानमा कल्पित हुन्छ। भक्ति र ज्ञानाय कल्पते, ज्ञानमा गएर परिवर्तन हुन्छ। त्यो भगवानको चिन्तन गर्नुहोस्। सक्नुहुन्छ नचिताइकन शान्त भएर बस्नुहोस्, सिधै ज्ञानमा जानुहोस्। सक्नुहुन्न भगवानको भक्ति गर्नुहोस्। भक्ति गरेपछि भगवानको वासना बन्छ। अन्तःकरण शुद्ध भयो नि बाहिरको वस्तु आउनु पाएन कुरा कसराहरू। त्यही गर्दै बिताउनुहोस्। बाँकी प्रसङ्ग फेरि भोलि गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण।